प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङको सरकारको काम देखेर नयाँ नेपाल बन्छ कि जस्तो लाग्छ। बालेन सरकारले विद्यालय लगायत सरकारी संस्थाहरू बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म खोल्ने भएको छ। अनि शनिबार र आइतबार सार्वजनिक बिदा दिएको छ। पेट्रोल, डिजेल, मट्टीतेलको पूर्वाधार कर 50% घटाएको छ। भन्सार महसुल 50% घटाएको छ। क्रोएसिया, माल्टा, बुल्गारिया लगायत 16वटा देशहरूमा श्रम सम्झौता गर्दै बालेन सरकारले भारत सहित 6 देशहरूको राजदूतलाई 15 दिनमा फिर्ता हुन सुझाव। डाटा ब्यालेन्स सकिएपछि स्वतः मोबाइल ब्यालेन्स काटिने अन्त्य। त्यसको लागि हामीले डायल प्याडमा जानुपर्ने हुन्छ। डायल प्याडमा गइसकेपछि हामीले *444# calling MTC गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो चाहिँ 4 नम्बरमा आउँछ एनेबल डिसेबल। त्यसमा हामीले 4 लेखेर सेन्ड गर्नुपर्छ। त्यसपछि data pay as you go disable enable, हामीले डिसेबल गर्नु। Data pay as you go भनिराखेको छ। 1 नम्बरमा डिसेबल अनि 2 नम्बरमा एनेबल, 3 नम्बरमा स्टेटस। तर हामीले डिसेबल गर्नुपर्ने हुन्छ। एक थिचेर डिसेबल गरिदिनु होला। यो डाटा सर्भिस डिसेबल। अबदेखि मेरो चाहिँ डाटा बनाइसकेपछि वा त्यो सिद्धिसकेपछि डाटा फोन गर्दा गर्दा सिद्धिन्छ भने त्यो चाहिँ पैसा काट्दैन। यसरी तपाईँहरू पनि बनाउन सक्नुहुन्छ।
सरकारी विज्ञापन निजी मिडियालाई नदिने बालेनको निर्णय। चैत्र 29 गतेबाट विदेश जाने श्रमिकहरूले विदेश जाने क्रममा हवाई टिकट र पैसा तिरेको अन्य रसिद अनिवार्य रूपमा एयरपोर्टमा लग्नुपर्नेछ। खाडी मुलुकहरू फ्री भिसा फ्री टिकट र सेवा गरे बापत 10,000 मात्र लिन पाउने व्यवस्था गरिएको छ। यदि पैसा लिएको खण्डमा कल गर्न नम्बर पनि छोड्नु भएको छ। त्यो नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। बालेनले निजी स्कुल बन्द गरी सरकारी स्कुल गुणस्तरीय बनाउने भनेका थिए। फेरि अहिले चाहिँ सञ्चालन गरे पनि यी यी विधामा पैसा लिन नपाउने भनेर भनेको छन्। यहाँ दिएको छ बालेन सरकारको निर्णय, निजी विद्यालयहरूले यी 14 शीर्षक बाहेक शुल्क लिन नपाउने। 14 शीर्षक बाहेक, एकमा छ मासिक पढाइ शुल्क, दुईमा छ वार्षिक शुल्क, तिनमा छ भर्ना शुल्क, चारमा छ कटौती बापतको शुल्क, पाँचमा छ परीक्षा शुल्क, छमा छ कम्प्युटर शुल्क, सातमा छ स्थानान्तरण प्रमाणपत्र शुल्क, त्यसपछि आठमा छ विशेष प्रशिक्षण शुल्क, नौमा छ होस्टेल शुल्क, दसमा भोजन शुल्क, 11 यातायात शुल्क, 12मा छ शैक्षिक भ्रमण शुल्क, 13मा छ अन्तर्विद्यालय प्रतियोगिता शुल्क, 14मा छ शैक्षिक सामग्रीका लागि शुल्क। यी 14 शीर्षक बाहेक चाहिँ निजी विद्यालयले शुल्क लिन नपाउने व्यवस्था बनाएको छ। तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। हस् त, भिडियो मन पऱ्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।